नजिक छिमेकमा पढे लेखेका शिक्षकहरू नहुँदा प्युठानतिरबाट शिक्षकहरू खोजेर ल्याई पठन पाठन गराउने कार्य भयो। विक्रम सम्वत 2016 सालदेखि 2028 सालसम्म कक्षा 1-5 सञ्चालन भयो। 2039 सालमा पुनः शिक्षा नीति अनुसार 1 देखि 3 कक्षासम्म मात्र रह्यो। कक्षा 4 मा पढ्नको लागि श्री वृद्धि उच्च माध्यमिक पुर्कोटदहमा जानुपर्ने बाध्यता भयो। यसरी कहिले कक्षा 3 सम्म, कहिले कक्षा 5 सम्म हुँदै 2050 सालसम्म प्राथमिक विद्यालयकै रूपमा रह्यो। 2051 सालमा गाउँ गाउँबाट चन्दा उठाएर कक्षा सञ्चालन गरियो। विक्रम सम्वत 2052 सालमा तत्कालीन शिक्षक बसन्त भट्टराईको अध्यक्षतामा 9 कोटी भवन निर्माण समिति गठन गरी भवन निर्माण कार्य गरियो र निम्न माध्यमिक तहमा स्तर वृद्धि भयो। निम्न माध्यमिक कक्षा सञ्चालन गर्नका लागि सक्रिय व्यक्तित्वहरू तत्कालीन गाविस अध्यक्ष भवेन्द्र बहादुर कुँवर र ओमबहादुर खँडका साथै सम्पूर्ण शिक्षक स्टाफहरू र निम्न माध्यमिक कक्षा सञ्चालनका लागि चन्दा दिने सम्पूर्ण म्यालपोखरीवासी आदरणीय अभिभावकज्यूहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। चन्दाबाट जम्मा भएको रकम र गाविसबाट रकम माग गरी निजी स्रोतबाट शिक्षकको तलब भत्ता बेहोर्ने गरी 2062 सालसम्म निम्न माध्यमिक तहसम्म सञ्चालन गरियो। 2057 सालसम्म कक्षा 1 देखि 8 कक्षासम्म पुरानो विद्यालय भवनमा पठन पाठन गराइयो। विद्यार्थी संख्याको चाप भएकाले कक्षा कोठाहरूको अभाव भयो। विद्यालय भवन बनाउने स्रोत नभएको अवस्थामा तत्कालीन गाविस अध्यक्ष भूतपूर्व प्रधानाध्यापक श्री नङ्गनारायण भट्टराईको सक्रियतामा गुल्मी अर्घाखाँची ग्रामीण विकास परियोजना गाडेकमा भवनको लागि माग गर्ने कार्य भयो। जीविसको कार्यालय गुल्मीमा रहनुभएका तत्कालीन योजना अध्यक्ष यसै विद्यालयका संस्थापक श्री तोयनाथ भट्टराईज्यूका सुपुत्र श्री शिवदत्त भट्टराईज्यूको सहयोगमा गाडे दोस्रोबाट 10 कोठी भवन पार्ने काम भएकाले उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विद्यालयको घडेरी थिएन, कहाँ बनाउने भन्ने बारेमा छलफल भयो। गाउँ विकास समितिमा पनि पटक पटक छलफल गरियो। जग्गा नभएको कारण सामुदायिक वनसँग घडेरी माग्ने काम भयो। सामुदायिक वनका अध्यक्ष श्री यज्ञबहादुर कुँवर लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूबाट लामाचौर भन्ने ठाउँमा विद्यालयको लागि घडेरी उपलब्ध गराउने कार्य भयो। घडेरी त भयो, तर घडेरी तयार गर्नका लागि पैसा भएन। गाउँ विकास समितिमा पनि रकम विनियोजन भइसकेको अवस्था थियो। जनताबाट घडेरी खन्नलाई सम्भव थिएन। यसै क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री नेत्र प्रसाद भट्टराईज्यूले रु 80,000 विद्यालयलाई ऋण दिनुभयो र घडेरी खनाउने कार्य भयो। त्यसपछि श्यामसुन्दर भट्टराईको अध्यक्षतामा 9 सदस्यीय निर्माण समिति गठन गरी गाडे दोस्रोबाट परेको 10 कोठी भवन निर्माण भयो। भवन निर्माणमा सहयोग पुर्याउने आदरणीय व्यक्तित्व शिवदत्त भट्टराई, नङ्गनारायण भट्टराई, नेत्र प्रसाद भट्टराई, श्यामसुन्दर भट्टराई र बोमबहादुर कुँवरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। विद्यालय भवन निर्माण भइसकेपछि पुरानो भवनबाट 2058 सालमा नयाँ भवनमा विद्यार्थीलाई पठन पाठन गराउने कार्य भयो। विक्रम सम्वत 2059-60 सालसम्म कक्षा 9 60 सालमा कक्षा 9 सञ्चालन गर्ने जमर्को गरियो। केही विषय शिक्षक र केही योग्यता पुगेका एवं दरबन्दीमा रहेका शिक्षकहरूबाट कक्षा 9 को पठन पाठन गराइयो। निजी स्रोतबाट शिक्षक नियुक्ति गर्दा शिक्षकको व्यवहार विद्यालयले थाम्न सकेन र कक्षा 9 एक वर्ष सञ्चालन गरी पुनः स्थगित गरियो। कक्षा 9 सञ्चालन गरेको अवस्थामा स्थगित गर्दा म्यालपोखरी गाविसका अभिभावकज्यूहरूमा चोट पर्न गयो। आफ्ना छोराछोरीलाई गाउँको नजिकैको विद्यालयमा पठन पाठन गराउन नपाउँदा दुःख लाग्नु स्वाभाविक थियो। कक्षा 9 का विद्यार्थीहरूलाई पठाइसकेपछि विद्यालयका सम्पूर्ण शिक्षकहरूले कसरी माध्यमिक कक्षा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा छलफल सुरु गर्यौँ। विद्यालय व्यवस्थापन समिति पनि माध्यमिक विद्यालय सञ्चालन गर्न उत्सुक थियो। विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको संयुक्त बैठकबाट हामीले एउटा निष्कर्ष निकाल्यौँ। हामीले आर्थिक सङ्कलन गर्नुपर्छ, साना रकमलाई शिक्षकको तलबमा खर्च गर्नु हुँदैन र ब्याजबाट आएको रकमले शिक्षकको र वडा नम्बर 9बाट 15,000 गरी 4,15,000 जम्मा गरियो। त्यसै गरी गाउँ विकास समितिबाट जनश्रमदान गरी 3,33,000 र नौरापानी खरे सामुदायिक वनबाट 5,000, महिला समूह म्यालपोखरीबाट 5,000 र शिक्षा प्रेमी चन्दादाताबाट रकम उठाई विद्यालय सञ्चालन गर्ने कार्य गरियो। 2063 सालदेखि कक्षा 9 सञ्चालन भयो। अनुमति लिने प्रक्रिया सम्पन्न हुन नसकेकाले श्री पृथ्वी उच्च मावि पूर्व दहमा विद्यार्थी भर्ना गराई यसै विद्यालयमा पठन पाठन गराइयो। विक्रम सम्वत 2064 सालदेखि विद्यालयले कक्षा 9 को अनुमति पायो र विक्रम सम्वत 2065 सालमा प्रथम पटक एसएलसीमा विद्यार्थीहरू समावेश गर्ने सुअवसर मिल्यो। विद्यालयलाई अग्रगति दिनका लागि खट्नुभएका आदरणीय संस्थापकजीहरू, व्यवस्थापन समिति, चन्दादाता र आफ्नो क्षमता अनुसार सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई पुनः हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
वीरबहादुर ओली कि श्रीमती हिमावली बडाचोर, हिमावली बडाचोर, तुलसीराम भट्टराई म्यालपोखरी 2, उहाँको नवीन भट्टराई, तुलसीराम भट्टराई म्यालपोखरी 2 नवीन भट्टराई, चुडामणि शर्मा म्यालपोखरी 2, हरिप्रसाद भट्टराई लिइदिनको लागि देवी बहादुर ओली म्यालपोखरी 8, मित्रबहादुर ओली म्यालपोखरी 6, मित्रबहादुर खत्री म्यालपोखरी 6, कमला कुँवर कहाँ हुनुहुन्छ? रामबहादुर कुँवर म्यालपोखरी 5, चुमान सिंह कुँवर, कमल कुँवर लिइदिनु होला। चम्पा सिंह खत्री म्यालपोखरी 6, शेरबहादुर खड्का मलागिरी 1, केदार सिंह थापा म्यालपोखरी 7, दलबहादुर खत्री म्यालपोखरी 3, गैरागाउँ, दलबहादुर खत्री म्यालपोखरी 3 गैरागाउँ, रविलाल खत्री आइदिन म हार्दिक अनुरोध गर्दछु। ल दलबहादुर खत्रीकी श्रीमती आइपुग्नु। हामीले यस्तो पुरस्कार प्रदान एक त्यसको नौना सरले लिइदिनु म अनुरोध गर्दछु। ज्ञानेन्द्र भट्टराई, ज्ञानेन्द्र भट्टराई, हरिकला भट्टराई म्यालपोखरी 3, हेलन पोखरेल म्यालपोखरी 3, मन्जु भट्टराई म्यालपोखरी 1, चन्द्रबहादुर ओली म्यालपोखरी 7। अब बाँकी कदरपत्र प्रदान गरिदिनको निमित्त म भवेन्द्र बहादुर सरी चुर्णकला सेन म्यालपोखरी 8, मन्जु भट्टराई म्यालपोखरी 1, खिमबहादुर ओली सिरसनी 9, फौजबहादुर ओली म्यालपोखरी 6, कमला कुँवर म्यालपोखरी 5, चन्द्रबहादुर ओली म्यालपोखरी 7, चुर्णकला सेन म्यालपोखरी 8, खिमबहादुर ओली सिरसनी 9, चन्द्रबहादुर थापा सागरजीलाई आमन्त्रण गर्दछु। चन्द्रबहादुर थापा सागरजी। उपस्थित महानुभावहरू ताली लगाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि पूर्व सांसद रुद्रमणि भण्डारीजीलाई सम्झनाको चिन्ह लिइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। रुद्रमणि भण्डारीजी।
त्यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको लागि लिइदिन म चक्रबहादुर कुँवरजीलाई अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटीलाई लिइदिनको निमित्त म हरिप्रसाद भट्टराईजीलाई अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि लिइदिन बोमबहादुर कुँवरजीलाई अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमञ्चको लागि लिइदिन म चन्द्रप्रसाद भट्टराईजीलाई अनुरोध गर्दछु। यसै क्रमलाई मैले अगाडि बढाएको छु। जनज्योति क्याम्पस पुर्कोटका क्याम्पस प्रमुख खिमबहादुर कुँवरजीलाई सम्झनाको चिन्ह लिइदिनको निमित्त म यहाँ अनुरोध गर्दछु। त्यसै गरी पृथ्वी उच्च माध्यमिक विद्यालयका प्राचार्य धनेश्वर अर्यालजीलाई यस मञ्चमा आमन्त्रण गर्दछु। धनेश्वर अर्यालज्यू। त्यसै गरी बाँसकाटी माध्यमिक विद्यालयका प्रधानाध्यापक खिमबहादुर चिरौलीजीलाई सम्झनाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रियाले माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक नारायण पोखरेलजीलाई, नारायण पौडेलजीलाई सम्झनाको चिन्ह लिइदिनु निमित्त म हार्दिक अनुरोध गर्दछु। नारायण पौडेलज्यू। रियाले माध्यमिक विद्यालयको सम्झनाको चिन्ह लिइदिनुको निमित्त रियाले माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष त्यसै गरी वाग्ला माध्यमिक विद्यालयको सम्झनाको चिन्ह लिइदिनुको निमित्त वाग्ला उच्च माध्यमिक विद्यालयका प्राचार्य भेषराज खनालजीलाई अनुरोध गर्दछु। भेषराज खनालज्यू।
कपाल गर्ने काइयो कि त जोबान अर्कैको नत्र मलाई चाहियो। होला सपनालाई लैजाने होला कपाल गर्ने काइयो कपाल गर्ने।
हे मन पराइछु भन्न नि डराइछु, यही स्कुलका अध्यक्ष मन पराइछु। हे मन पराइछु भन्न नि डराइछु, अध्यक्षलाई मैले मन पराइछु। कपाल गर्ने गयो, कपाल गर्ने गयो, कि त जमाना गयो, मात्र मलाई चाहियो। भन्न नि डराइछु, अध्यक्षलाई मैले मन पराइछु। कपाल गर्ने गयो, कपाल गर्ने गयो, कि त जमाना गयो, मात्र मलाई चाहियो। कपाल गर्ने गयो, कि त जमाना गयो, मात्र मलाई चाहियो।
कहिले दाइलाई कहिले चाहिँ भाइलाई हिजै रोज्या होइन सरलाई कपाल गर्ने काइयो, कपाल गर्ने काइयो कि त जोबान अर्कैको नत्र मलाई चाहियो। कहिले चाहिँ भाइलाई हिजै रोज्या होइन सरलाई कपाल गर्ने काइयो, कपाल गर्ने काइयो कि त जोबान अर्कैको नत्र मलाई चाहियो। कपाल गर्ने काइयो कि त जोबान अर्कैको नत्र मलाई चाहियो।
हे रहर लाग्यो उनैको भन्ने, हेड सरले त पनि नभन्ने। कपाल गर्ने गयो, कपाल गर्ने गयो, कि त जमाना गयो, मात्र मलाई चाहियो। उनैको भन्ने, हेड सरले त पनि नभन्ने। कपाल गर्ने गयो, कपाल गर्ने गयो, कि त
लाग्या हो कति रहर दोस्रो बिहे गर्ने त ए सर कपाल गर्ने खाइयो, कपाल गर्ने खाइयो, कि त जोहान अर्कैको नत्र मलाई चाहियो। लाग्या हो कति रहर दोस्रो बिहे गर्ने त ए सर कपाल गर्ने खाइयो, कपाल गर्ने खाइयो, कि त जोहान अर्कैको नत्र मलाई चाहियो। कपाल गर्ने खाइयो, कि त जोहान अर्कैको नत्र मलाई चाहियो।
ए मनका कुरा केही पनि थाहा छैन, बिहे गर्न डर लाग्छ छैन।
हे एउटा स्वास्नी छ यिनको घर, त्यसो भए घनश्याम सरसँग बेगर कपाल गर्ने खाइयो, कपाल गर्ने खाइयो, कि त जवान अर्कैको नत्र मलाई चाहियो। छैको घर, त्यसो भए घनश्याम सँग बेगर कपाल गर्ने खाइयो, कपाल गर्ने खाइयो, कि त जवान अर्कैको नत्र मलाई चाहियो। कपाल गर्ने खाइयो, कि त जवान अर्कैको नत्र मलाई चाहियो।
ए हिजैदेखि राखेर साथैमा कपाल पाउँदै हुन् बाटैमा।
हे पिर्न माना एक बारको जुनीमा ठोक छाती मास्टरनी भुलिमा कपाल गर्ने खाइयो, कपाल गर्ने खाइयो, कि त जवान अर्कैको नत्र मलाई चाहियो। एक बारको जुनीमा ठोक छाती मास्टरनी भुलिमा कपाल गर्ने खाइयो, कपाल गर्ने खाइयो, कि त जवान अर्कैको नत्र मलाई चाहियो। कपाल गर्ने खाइयो, कि त जवान अर्कैको नत्र मलाई चाहियो।
हे मास्टरनीको देखेर सपनी जान्दिन कपुरी कपानी कपाल गर्ने।
हाम्रो दीपक होटलको साहुजी, उहाँ चाहिँ हाम्रो प्रेम दाई। हे अब तिमीले अब कति नखोजा भाउनी, अब बना होटलको साहुनी,